नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, प्लस बेल आइकन दबाउन नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई र हामी चाहिँ आज प्रितम आचार्यको स्वागतका लागि जाँदैछौँ काकरभिट्टा। र यहाँ हामी अहिले यो सबै गाडीहरू लाइन लागिरहेको छ, विश्व आदर्श कलेजको गाडीहरू छ र आज हामी प्रितम आचार्यलाई लिनको लागि भनेर लागिरहेका छौँ र हामीसँग धेरै उहाँलाई स्वागत गर्नको लागि पनि यहाँनिर धेरै साथीहरू र विभिन्न मिडियामाबाट पनि आइराख्नु भएको छ र हामीसँग जोडिराख्नु होला र प्रितम आचार्यलाई स्वागत कसरी गरियो भन्ने कुरा हामी तपाईँहरूलाई हाम्रो टिभीमा देखाउने नै छौँ।
प्रितम आचार्य चाहिँ एउटा भारतको देश अनि जिटिभीमा प्रसारण भइरहेको सारेगामा लिटल च्याम्प्सकोमा चाहिँ प्रशस्त मात्रा अनि एउटा कम्पिटिसनमा आएर चाहिँ नेपाललाई चिनाउनको निम्ति चाहिँ उसले चाहिँ नि धेरै मेहनत गरेको छ र ऊ चाहिँ सेकेन्ड रनर अप भएर चाहिँ आज नेपालमा आउँदै हुनुहुन्छ। अनि उहाँलाई लिनको निम्ति चाहिँ हामी आज यस ठाउँमा भेला भएको छौँ र अब केही समयपछि हामी यहाँबाट प्रस्थान गर्नेछौँ।
धेरै खुसी लागेको छ, किनभने यो मौका अरूहरूले पाएका छैन, हामीले पाएका छौँ।
प्रितम आचार्य चाहिँ सेकेन्ड रनर हुनुभएको छ र उहाँको स्वागतको लागि भनेर जाँदैछौँ। यो तपाईँले पछाडि देखिराख्नु भएको छ एउटा बस छ, यस्तै पनि अगाडि थुप्रै बसहरू छन् र कारहरू उहाँको स्वागतको लागि एकदम भव्य स्वागतको लागि उहाँ इटहरीको शान भएर इटहरीको गौरव चाहिँ नेपाललाई चाहिँ पुरा संसारभर चिनाएर उहाँले नेपालको नाम चाहिँ इन्डियामा पनि चर्चित बनाएर चाहिँ आउनुभएको छ। त्यो भएर हामी आज स्वागतको लागि गइरहेको छौँ। हिजो बेलुका 8 बजीदेखि उहाँको सो थियो र उहाँको सोमा चाहिँ उहाँ सेकेन्ड रनर हुनुभएको चाहिँ पब्लिस भएको थियो र त्यहाँनिर आज हामी चाहिँ उहाँको स्वागत सम्मानका लागि जाँदैछौँ।
पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ विश्व आदर्श कलेज छ, जो चाहिँ हाम्रो बाल गायक प्रितम आचार्यले अध्ययन गर्दै गर्नुभएको कलेज हो र जसमा चाहिँ उहाँका साथीहरू पनि अनि यस समय हामी देख्न सक्छौँ उहाँको स्वागतको निम्ति चाहिँ अनि गइरहेको हामी देख्न पाउँछौँ। अनि केही कुरा हामी उहाँको साथीहरूसँग हामी सोध्नेछौँ, उहाँहरूले चाहिँ प्रितम आचार्य चाहिँ कस्तो सपोर्ट छ त्यो कुरा चाहिँ हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ। दर्शक पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रितम आचार्यका टिचरहरू हुनुहुन्छ, साथै उहाँका साथीहरू अनि उहाँसँगै अध्ययन गर्ने साथीहरू पनि हुनुहुन्छ। अनि उहाँहरूबाट हामी केही कुरा सोध्नुहुन्छ। अनि तपाईँहरू चाहिँ कहाँ जाँदै हुनुहुन्छ त यस समय? काकरभिट्टा के को लागि जाँदै हुनुहुन्छ? प्रितम आचार्यलाई भेट्नको निम्ति। अनि प्रितम आचार्यको निम्ति चाहिँ तपाईँहरूको चाहिँ कस्तो खालको एउटा प्रतिक्रिया कस्तो छ? आज तपाईँहरू प्रितम आचार्यलाई भेट्न जाँदै हुनुहुन्छ अथवा उहाँलाई स्वागत गर्न जाँदै हुनुहुन्छ, अनि कस्तो महसुस भइरहेछ तपाईँहरूलाई?
राम्रो।
राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी हामी कस्तो फिल गरिरहनु भएको छ
प्रितम आचार्यले चाहिँ अब गायककारमा चाहिँ थर भएकोमा धेरै राम्रो प्रगति गरिराख्नु भएको छ। आज हामी स्वागत गर्नलाई गइरहेका छौँ, काकरभिट्टाको लागि हिँडेका हौँ। अब जहाँसम्म खुसी लागिरहेछ नेपाल।
चाहिँ? अनि उहाँले चाहिँ मेन्टर गरिराख्नु भएको प्रितम आचार्यको मेन्टर राजु केसीज्यू, अनि उहाँ पनि आज चाहिँ हामीसँग अनि प्रितम आचार्यलाई स्वागतको निम्ति जाँदै हुनुहुन्छ। अनि उहाँकै मुखबाट अनि हामी प्रितम आचार्यको बारेमा अथवा उहाँलाई चाहिँ अनि यस समय चाहिँ प्रितम आचार्य स्वागत गर्न जाँदाखेरि कस्तो महसुस भइरहेको छ भन्ने कुरा उहाँकै मुखबाट हामी केही कुरा सुन्नेछौँ।
प्रितम आचार्य विशिष्ट प्रतिभा हो, त्यो त उसले आफ्नो प्रदर्शन गरेको कलाबाट नै देखिएको छ। एकदम विशिष्ट प्रतिभाको धनी प्रितम हो। अब यो जुन एचिभमेन्ट छ, त्यो एचिभमेन्टका लागि त सारा संसारभरिका नेपालीहरू खुसी हुनुभएको छ। अब हामी चाहिँ भारतीय सङ्गीत पद्धति अवलम्बन गर्ने हामी सङ्गीतकर्मीहरू, जसले चाहिँ एउटा बच्चा भारतमा गएर यो एउटा महान प्रतिस्पर्धामा चाहिँ तृतीय हुनु भनेको नेपाली सङ्गीतको इतिहासमा एउटा दरिलो चाहिँ कोसेढुङ्गा हो यो। यसबाट चाहिँ धेरै अब आउने पिँढीहरूलाई एउटा इन्सपाइरेसन, उत्साह मिल्छ, हामीले पनि गर्न सक्छौँ भन्ने खालको चाहिँ एउटा उत्साह अरूलाई पनि मिलेको छ। एकदम खुसी लागिरहेको छ। त्यो चाहिँ एउटा स्रष्टा सर्जकप्रतिको त्यो समाजको हेर्ने दृष्टिकोण र सम्मान एकदमै अगाध छ भन्ने कुरा मैले बुझिरहेको छु। एउटा स्रष्टाप्रतिको चाहिँ एउटा नागरिक स्तरबाट र विभिन्न तहबाट चाहिँ प्रदान गरिएको हौसला र सम्मान हो भन्ने मैले बुझिरहेको छु।
नमस्कार दर्शकबिन, यति बेला चाहिँ हामी प्रितम आचार्यलाई लिनको लागि यहाँ हामी काकरभिट्टाको यो तपाईँहरूले गेट देखिराख्नु भएको छ, गेटमा आइपुगेको छौँ। यहाँ हामी लिनको लागि एकदम भव्य टोली, यहाँ थुप्रोजना जमात थुप्रो देखिराख्नु भएको छ, थुप्रोजना आइपुगेको छौँ र उहाँलाई स्वागत सम्मान हामीले गर्ने नै छौँ। हामी गेटबाटै चाहिँ उहाँहरूलाई स्वागत सम्मानका साथमा चाहिँ हामीले एकदम लिएर आउँदैछौँ हामी प्रितम आचार्यलाई। उहाँ चाहिँ जेटिभीबाट, इन्डियाको ठुलो रियालिटी सो जेटिभीबाट, जेटिभी टिभीबाट चाहिँ सारेगामा लिटल च्याम्प्सको चाहिँ सेकेन्ड रनर हुन सफल हुनुभएको छ र उहाँलाई लिनको लागि हामी आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ प्रितम आचार्य आइसक्नु भएको छ यहाँनिर काकरभिट्टामा र यहाँनिर आउनको लागि अब यहाँनिर चाँडै नै यहाँ आउनु हुँदैछ र यो भिड हामी तपाईँले देखिराख्नु भएको छ। यो भिड यसमा चाहिँ यहाँ यत्तिका मान्छेहरू स्वागत सम्मानका लागि भनेर यहाँ उभिराख्नु भएको छ र आउनुहुँदैछ, उहाँ गाडीबाट उत्रिनु हुँदैछ, गाडीमा आउनु हुँदैछ जस्तो लाग्छ हामीलाई। र दर्शकबिन हेर्दै रहनु होला, हामीसँग जोडिरहनु।
अगाडि नबढाउँ।
आउला नि त।